तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु म विवश बुढाथोकी। आजको व्यवसायमा पनि ग्रेटर नेपाल अनलाइन टिभीको माध्यमबाट उपस्थित भइसकेको छु। इरानमा दुर्घटनावश क्षेप्यास्त्र प्रहार गरी युक्रेनी यात्रुवाहक विमान खसालिएको घटनासँग जोडिएका कैयौँ मानिसहरूलाई पक्राउ गरिएको इरानी न्यायालयले जनाएको छ। इरानका राष्ट्रपति हसन रुहानीले गत साता युक्रेनी यात्रुवाहक विमान खसाल्ने कार्य अक्षम्य गल्ती भएको बताएका छन्। उनले एक विशेष अदालतको निगरानीमा त्यसको छानबिन हुने बताए। इरानी न्यायालयका प्रवक्ता गुलाम हुसेन इस्लामीले युक्रेनी यात्रुवाहक विमान खसालिएको दुर्घटनाको अनुसन्धान जारी रहेको बताए, तर उनले त्यसबारे थप जानकारी दिएनन्। युक्रेनियन इन्टरनेसनल एयरलाइन्सको PS 772 उडान गत बुधबार तेहरानबाट उडे लगत्तै खसालिएपछि त्यसमा सवार सबै 176 जनाको ज्यान गएको थियो। अधिकांश मृतकहरू इरानी र क्यानाडाली नागरिक थिए। सुरुमा इरानले त्यो विमान खसालिएको भन्ने विवरण अस्वीकार गरे पनि पछि प्रमाणहरू जुट्दै गएपछि त्यो विमानमा क्रुज मिसाइल प्रहार गरिएको तथ्य बाहिरिएको थियो। मङ्गलबार त्यस विषयमा बोल्दै इरानका राष्ट्रपति हसन रुहानीले युक्रेनी यात्रुवाहक विमानलाई खसाल्ने कार्य अक्षम्य गल्ती भएको बताए। उनले त्यो घटनाबारे गहन छानबिन हुने प्रतिबद्धता व्यक्त गरेका छन्। टेलिभिजनमा प्रसारित सम्बोधनका क्रममा राष्ट्रपति रुहानीले त्यो घटना दुखद भएको बताए र त्यसका लागि एक व्यक्तिलाई मात्र दोष लगाउन नसकिनेमा जोड दिए। त्यो विमान खसाल्न आफू जिम्मेवार रहेको इरानी खुलासापछि इरानमा सरकारी झुटको विरोधमा आन्दोलन चर्किएको छ। राष्ट्रपति रुहानीले त्यो घटनापछि सैन्य फौजहरूले आफ्नो गल्ती स्वीकारेर राम्रो गरेको बताएका छन्। तर उनले अमेरिकाले इरानी जेनरल कासिस सुलेमानीलाई मारेर ठूलो गल्ती गरेको बताए। उनले अमेरिकाले नै उत्तेजना फैलाएर नराम्रो परिस्थिति निम्त्याइदिएको आरोप लगाए। रुहानीले तेहरानमा विमान खसालिदिएको घटनासँग जोडिएका अन्य विषयलाई बेवास्ता गर्न नमिल्नेमा जोड दिएका छन्। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले इरानको परमाणु गतिविधि सम्बन्धी हालको सम्झौतालाई प्रतिस्थापन गर्न अमेरिका र अन्य मित्र राष्ट्रहरूसँग मिलेर अगाडि बढ्न आफू इच्छुक रहेको बताएका छन्। उनले अमेरिकाले समर्थन फिर्ता लिएको अहिलेको सम्झौतालाई युकेनले समर्थन गरिरहने बताउँदै भने, यसलाई प्रतिस्थापन गरौँ र यसलाई ट्रम्पको सम्झौताले प्रतिस्थापन गरौँ। बीबीसीकी राजनैतिक सम्पादक लोरा कुन्सबर्गले आफूले प्रधानमन्त्री जोन्सनको उक्त भनाइलाई अहिलेको सम्झौता अमेरिकालाई मान्य हुने गरी फेर्न चाहेको भनी बुझेको बताएकी छन्। जोन्सनले युरोपेली सङ्घसँग यो वर्ष व्यापार सम्झौता हुने सम्भावना उच्च रहेको बताएका छन्। युकेको निर्वाचनपछिको पहिलो लामो टिभी अन्तर्वार्तामा बीबीसी ब्रेकफास्टका डान वाकरसँग जोन्सनले इयुबाट जनवरी 31मा बाहिरिएपछि युके र इयुबीच गजबको नयाँ सहकार्य हुने बताएका छन्। सन् 2018मा अमेरिकाले इरानका विषयमा 2015मा हस्ताक्षरित जोइन्ट कम्प्रिहेन्सिभ प्लान अफ एक्सनबाट हात झिकेको थियो। यो सम्झौतामा इरानले परमाणु प्रबन्धनको कार्य कम गर्ने, अन्तर्राष्ट्रिय निरीक्षकहरूलाई निरीक्षण गर्न दिने र त्यसको बदला पश्चिमा देशहरूको इराकमाथिको व्यापारिक प्रतिबन्ध घटाउने कुरा थियो। अमेरिकी राष्ट्रपति ट्रम्पले यसलाई सबैभन्दा खराब सम्झौता भनेपछि युकेसहित चीन, फ्रान्स, रुस र जर्मनीले सहमतिको पालना गरेका छन्। बीबीसीसँग जोन्सनले युकेको अडान नयाँ सम्झौता नभएसम्म कायम रहने बताए। अमेरिकी मित्रहरूलाई मेरो तर्क हामीले कसै गरी इरानलाई परमाणु अस्त्र दिनुहुन्न भन्ने हो, हामीलाई यसलाई प्रतिस्थापन गर्ने सम्झौता चाहिन्छ। अमेरिकी नजरमा यो खराब सम्झौता हो र यो राष्ट्रपति ओबामाले गरेको सम्झौता हो। यसलाई ट्रम्प सम्झौताले प्रतिस्थापन गरौँ। राष्ट्रपति ट्रम्प गजबका वार्ताकार हुन्। जोन्सनले युक्रेनी हवाईजहाज खसालेर नराम्रो गल्ती गरेको भन्ने इरानको स्वीकारोक्तिबाट आफू खुसी भएको बताएका छन्। उनले जेनरल कासिस सुलेमानी मारिएका सम्बन्धमा तनावलाई कम गर्न युकेले खेलेको भूमिका परम्परागत भूमिका भएको बताएका छन्। उनले इरान अद्भुत देश भएको बताउँदै त्यो हाम्रो तरिकामा काम गर्ने देश हुने दिशामा अग्रसर हुनुपर्ने, तर अहिलेको सरकारले बन्दी बनाएको बताए। अब अर्को प्रसङ्ग। चीनले तिब्बत स्वशासित क्षेत्रमा पहिलो पटक जातीय एकतालाई जनाउने कानुन निर्माण गरेको छ। यसले दुर्गम हिमालय क्षेत्रको आर्थिक र सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका हुने जनाएको छ। ग्लोबल टाइम्सका अनुसार तिब्बतको पिपल्स कङ्ग्रेसले शनिबार विधेयक पारित गरेको हो। यो कानुन मे 1 देखि लागू हुने जनाइएको छ।
नयाँ कानुनलाई उद्धत गर्दै अखबारले लेखेको छ, तिब्बत प्राचीन समयदेखि चीनको अभिन्न अङ्ग भएको छ। त्यति मात्र होइन, नयाँ कानुनमा क्षेत्रीय एकता सुरक्षित गर्नु सबै जातीय समूहका मानिसहरूको संयुक्त दायित्व भएको प्रष्ट पारिएको छ। त्यस्तै कानुनमा जातीय एकतालाई सुदृढ गरिनुपर्ने र तिब्बतलाई अलग गराउने कुनै पनि कार्यका विरुद्ध स्पष्ट अडान लिनुपर्नेमा जोड दिइएको छ। नयाँ कानुन ल्याए लगत्तै तिब्बत सामाजिक विज्ञान प्रतिष्ठानको समकालीन अध्ययन संस्थाका उपप्रमुख पेन्पा लाहोले भने, चीनको स्वायत्त क्षेत्रको जातीय एकतामा यो पहिलो कानुन हो। स्मरण रहोस्, तिब्बतमा अहिले 40 भन्दा बढी जातीय अल्पसंख्यक समुदाय छन्, जुन कुल जनसङ्ख्या 30 लाखको 95% हुन आउँछ। गत वर्षको अप्रिलमा आध्यात्मिक गुरु दलाई लामाले आफूहरू तिब्बतलाई अलग बनाउन नलागेको स्पष्ट पारेका थिए। तर तिब्बतका जनताले सन् 1974 सालदेखि चीनसँग पारस्परिक रूपमा स्वीकार्य हुने किसिमको समाधान खोजिरहेका छन्। उनले आरोप लगाउँदै आएका छन्, बेजिङ तिब्बतियन जनताहरूको मागलाई विचार गर्न तयार देखिएको छैन। दलाई लामाले धेरै फोरममा आफू तिब्बतलाई चीनबाट अलग्याउने पक्षमा नरहेको दावी गरे पनि चीन उनका गतिविधिहरूबाट सशङ्कित हुँदै आएको छ। लामाले भने, तर चिनिया सरकारले मलाई जहिले पनि तिब्बत टुक्र्याउन खोजेको आरोप लगाउँदै आएको छ। चीनले स्वतन्त्र तिब्बत पक्षधर लामा समूहका गतिविधिहरूलाई विशेष निगरानीमा राखेको छ।